विषय र विशेषको साथमा।
Disha Jewels and Diamonds.
PF Deer Hill Shoes, feel the adventure.
स्वादिलो र मिठो बास्ना भएको उपकार मसलादार चिया हर मौसमलाई पर्फेक्ट।
नमस्कार, व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। मुलुकमा यतिखेर भारतले गरेको अघोषित घोषित नाकाबन्दीका कारणले जनजीवन नराम्ररी प्रभावित भएको छ। नेपालीहरूको महान चाड दशैंमा समेत मानिस घर जान नपाउने, बजारमा खाद्य वस्तुदेखि लिएर उपभोग्य वस्तुको भाउ चरम चुलीमा पुग्ने, यही बेला व्यापारीले कालो बजारी गर्ने, यातायात व्यवसायीले समेत ब्ल्याकमा टिकट बेच्ने, यस्ता गतिविधिका कारणले जनजीवन साँच्चै त्राइमाम भएको छ। सीमामा मधेस केन्द्रित दलहरूको आन्दोलन अझै जारी छ, जसका कारणले स्थिति कहिले सामान्य हुने हो आकलन गर्न अप्ठ्यारो छ। नयाँ सरकार गठन भएको छ, तर यो सरकारको पनि खुट्टी नापिहाल्ने बेला त भएको छैन, तर आकलन गर्न सकिने भएको छ। यिनै विषयको सेरोफेरोमा आज हामी संवाद गर्छौँ। संवादका लागि जनमोर्चा महासचिव साध्यबहादुर भण्डारी हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
अहिले जुन प्रकारको नाकाबन्दीको प्रारूप देखियो र त्यसको प्रभाव देखियो, तपाईँ र तपाईँको दल जसले लामो समयदेखि राष्ट्रियताको कुरा गरेका छ, सीमाको कुरा गरेका छ र भारतले बेला बेलामा सीमामा दिने दुःखको विषयमा तपाईँहरूले आन्दोलन, प्राज्ञिक बहसबाट कुरा उठाउँदै आउनु भएको छ। आजको यो नाकाबन्दी चाहिँ के हो, कसरी हेर्नु भएको छ?
अब यो नाकाबन्दीको भित्र चाहिँ अब अलिकति सन्निहित कुरा चाहिँ 12 बुँदे सम्झौताबाट यो गाँसिन्छ जस्तो लाग्छ।
भनेको 62को
2062 को 12 बुँदे सम्झौतामा हामीले भयङ्कर गल्ती के गर्यौँ भने भारतलाई साक्षी राखेर भारतको संयोजनमा हाम्रा राजनैतिक दलहरूले जुन खालको गतिविधि गर्यो त्यसले चाहिँ तपाईँको भारतले नेपालमाथि नङ्ग्रा गाड्ने एउटा सुअवसर प्राप्त गर्यो र त्यसको विभिन्न पाटापक्षमा अहिले मैले छलफल गरिरहनुपर्छ भन्ने मलाई लाग्दैन।
तपाईँले खालि 12 बुँदे सहमति गर्नलाई भारतीय भूमि प्रयोग भएको कुरा या भारतले मध्यस्थता गरिदिएको कुरा सम्झिने हो भने त विगत पनि त्यस्तै छ नि।
अब त्यसले होइन, त्यति मात्रै होइन, सिङ्गो चाहिँ होइन, तपाईँको चाहिँ 8.5 वर्ष 9 वर्ष त अब हाम्रा जनयुद्धका कथित जनयुद्धका नेताहरू त्यहीँ बस्नुभयो होइन। त्यसले पनि अब तपाईँको चाहिँ त्यो जनयुद्धलाई हुर्काउने काम पनि चाहिँ भारतबाटै भयो र त्यसलाई एउटा आश्रय भूमि बनाउने जुन काम भयो त्यसको देखासिखी अहिले मधेसवादी दलहरूले गरिरहेका छन्। तपाईँले सुनिराख्नु भएको छ, हामी देखिरहेका छौँ कि चाहिँ नेपालीहरूमाथि भारततिरबाट ढुङ्गा वर्षा भइरहेको छ, पुलिसहरू घाइते भएका छन् र अब टिकापुरमा त तपाईँको जाने घटना घटाउनको लागि जाने अपराधीहरूलाई नै खरिद बिक्री गरेर ल्याएको पनि भर्खर विषय बाहिर आइसकेको छ।
विषय बाहिर आछ।
भनेपछि चाहिँ तपाईँको जाने दोस्रो चाहिँ हामीले के गल्ती गऱ्यौँ भन्दाखेरि हाम्रा नागरिक नभएका मान्छेहरूलाई पनि उदारतापूर्वक सीमावर्ती क्षेत्रका लाखौँ लाख व्यक्तिहरूलाई हामीले नागरिकता दियौँ, जसको कारणले गर्दाखेरि अहिले चाहिँ हाम्रा मधेसमा रहेका तराईमा रहेका जनताको माग त कुनै सम्बोधन हुने जस्तो मैले लाग्दैन, उनीहरूले कुनै मागै छैन यसमा। जो मागहरू छन् ती सीमावर्ती क्षेत्रबाट आएका खास गरेर चैते मधेसीहरू भनौँ न, त्यसको सबैभन्दा राम्रो होइन, 63 सालमा नागरिकता दिएका 20औं 50औं लाखलाई हामीले नागरिकता दियौँ, अहिले फेरि 1 करोडको दाबी भइरहेको छ। र ती चैते मधेसीहरूको संयोजनमा भएको र भारतले त्यसलाई संरक्षण गरेको र अनि यहाँ पहाड हिमालतिरका मान्छेहरू जो सत्तामा छन्, जसलाई उनीहरूले देशी के अरे देश र मधेस भनेर चाहिँ विभाजित गरेका छन्, देशभित्र रहन्छन् भनौँ न, अब उनीहरूले माग, उनीहरूलाई दबाब दिएर माग सम्बोधन गराउनको लागि चाहिँ भारतले अघोषित रूपमा नाकाबन्दी गरेको छ।
तपाईँको भनाइ चाहिँ अहिलेका मधेसका भनिएका दलहरू जो आन्दोलनमा छन्, तपाईँ त्यसलाई स्वघोषित आन्दोलन भन्नुहोला अर्थात् प्रायोजित आन्दोलन भन्नुहोला।
हजुर हजुर।
त्यसो भए यो चाहिँ यो आन्दोलन, यहाँको माग, यहाँ जे गतिविधि भएको छ यो सबै भारतले नै बनाइदिएको विषय हो, एउटा प्रपञ्च हो।
अब तपाईँले हामीले कतिखेर ख्याल गर्नुपर्छ भन्दाखेरि जतिखेर 16 बुँदे सम्झौता भयो, 16 बुँदे सम्झौता हुनासाथ हाम्रा केही मधेसवादी दलहरूका साथीहरू कहाँ जानुभयो भन्दाखेरि सोझै भारतीय राजदूतावासमा जानुभयो र उहाँहरूले अपिल गर्नुभयो हाम्रो आन्दोलनलाई सफल गरेर अब हामी आन्दोलनमा जाँदैछौँ भनेर भन्नुभयो होइन। राजदूतावास त अरू पनि त थिए नि, विभिन्न देशका राजदूतावासहरू थिए हामी कहाँ, तर भारतमै किन जानुभयो? पहिला कुरा त प्रश्न त्यहाँबाट सुरु गर्नुपर्छ। अब दोस्रो कुरा चाहिँ तपाईँको 2000 यही आश्विन 3 गते संविधान जारी भएकै भोलिपल्ट संविधानलाई स्वागत गर्ने काम त भारतले गरेन, त उपज भारतबाटै भएको थियो। 2007 सालको दिल्ली सम्झौतापछि पनि संविधान सभाको कुरा उठ्यो, 2062-63को आन्दोलनको बेला पनि यो उठ्यो, 2062 सालको 12 बुँदे सम्झौताले पनि संविधान सभालाई लिएर आयो। भनेपछि भारतले संविधान सभामा जाऊ तिमीहरू भनेर चाहिँ तपाईँको प्रोभोक गर्ने, तर संविधान जारी भएकोमा चाहिँ उसले स्वागत नगर्ने होइन, अत्यन्त चिसो प्रतिक्रिया व्यक्त गर्यो। र त्यसकै भोलिपल्ट चाहिँ तपाईँको चाहिँ नि रुष्ट भएका मधेसवादी दलहरूलाई आधार बनाएर, बिहार युपीको चुनावलाई आधार बनाएर नाकाबन्दी हुन सक्ने सङ्केतका वक्तव्यहरू आए र हामीले अब भारतले नाकाबन्दी गर्छ भन्ने कुरो त्यतिखेरै भन्यौँ होइन, र विरोध पनि गऱ्यौँ,
म एकछिन त्यहाँ आउनु अगाडि साध्यबहादुरजी, तपाईँले भन्नुभयो नि 2007 सालमा जति बेला राणा राजा र काङ्ग्रेसका बिचमा सहमति हुँदै थियो, त्यो सहमति भारतले नै गराइदिएको थियो र त्यो सहमतिको एउटा बुँदा चाहिँ संविधान सभा मार्फत संविधान थियो।
हो गराइदिएको थियो
तथापि अहिले काङ्ग्रेस पनि कतिपय बेला संविधान सभा त हाम्रो माग भन्छ, माओवादी त त्यसको जननी नै हामी हौँ भन्छ, यसको जननी को थियो प्रश्न छ होइन।
हो।
त्यो संविधान सभा आफैले नेपालमा इन्डोर्स गर्नु, तर त्यो संविधान सभाबाट जारी संविधानलाई the constitution पनि भन्न नसकेर अ कन्स्टिट्युसन भन्नु, यो के हो त रवैया भारतको?
हजुर हो। रवैया भारतको जाने तपाईँको सीमाङ्कनको मुद्दामा प्रमुख ध्यान चाहिँ भारतको त्यहाँ केन्द्रित भएको छ। भारतमा एउटा नदी जडान योजना भन्ने सुरुवात भएको छ। उपल्लो कर्णाली नेपालमा सम्झौता भएकै तपाईँको हप्ता डेढ हप्ताभित्रमा तपाईँको जाने अब नरेन्द्र मोदीले, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अब शारदा र यमुना जोड्ने काम हुन्छ भनेर जाने उहाँले दिल्लीमा भाषण गर्नुभयो। त्यो के हो भनेदेखि नेपालका सबै नदीनालाहरूलाई 5वटा क्षेत्रबाट चाहिँ तपाईँको भारतले प्रयोग गर्ने र पश्चिम दक्षिणको चाहिँ तपाईँको लाखौँ हेक्टर जमिन चाहिँ जो मरुभूमिकरण भएको छ त्यसलाई सिँचाइ गर्ने योजना परियोजना भारतको छ। र जब उपल्लो कर्णालीमा मात्रै जहाँ 4180 मेगावाट बिजुली निस्कन्छ त्यसलाई त्यो पानी प्रयोग गर्नको लागि मात्रै हामीले चाहिँ प्रयत्न गऱ्यौँ भने 15 देखि 20 लाख हेक्टर जमिन सिँचाइ गर्ने पानी त्यहाँ उपलब्ध हुन्छ र 4180 मेगावाट बिजुली निस्कन्छ। त्यो चाहिँ सित्तैमा भारतले लान पाउने भएपछि भारत एकदम चाहिँ प्रभावित भएर चाहिँ तपाईँको शारदा र जाने यमुना अब हामी जोडिहाल्छौँ भनेर भन्नुभयो उहाँले।
नदी नेपालको, पानी नेपालको, योजना उसको
नदी हो। अब यहाँ पनि सीमाङ्कनको मुद्दा के हो भन्नुहुन्छ भन्दाखेरि कर्णालीभन्दा पारिपट्टि एउटा मात्र गाविस भने पनि थारूहरूलाई ल्याउन सकियो भनेदेखि थारूहरूको राजधानी चाहिँ दिल्ली हुन्छ, बुझ्नु भएन के? उनीहरूले जाने तपाईँको सबै कुराको निर्णय दिल्लीबाट गरिदिन्छ। अब भारतलाई अहिले तत्कालै चाहिएको 2200 किलोमिटर लामो सीमा सडक बनाउँदैछ र नेपालतिर 1445 किलोमिटर लामो चाहिँ तपाईँको चेक ड्याम जसलाई हुलाकी सडक भनिएको छ त्यो बनाउँदैछ। त्यो दुईटाको लागि चाहिँ गिटी बालुवा ढुङ्गाको एकदम जरुरी छ। त्यसको लागि चुरे चाहियो, चुरे नमासेसम्म त्यहाँ गिटी बालुवा ढुङ्गा प्राप्त हुँदैन र त्यो दुईटा चाहिँ ड्याम त प्राप्त हुँदैन।
पुग्दैन।
र जहाँमा बिचबाट चाहिँ तपाईँको चाहिँ ठुलो चाहिँ तपाईँको नदी बगाइन्छ अथवा बाँधहरू निर्माण गरेर पूर्वमा प्राप्त हुने 4 करोड हेक्टर जमिन सिँचाइ गर्नको लागि पूर्वतिर लिएर गइन्छ। त्यो किन त भन्दा भारतको भूमि चाहिँ पश्चिममा अग्लो छ, पूर्वतिर होचो छ होइन। त्यसकारण चाहिँ अब त्यसको सिम्टम पनि कैलाशपुरी बाँध चाहिँ गोपिया बाँध हुँदै चाहिँ तपाईँको चाहिँ नि के अरे डन्डा फरेना बाँध हुँदै चाहिँ नि तपाईँको हरकट्टी बाँधसम्म पुगिसकेको छ नेपालको सीमा क्षेत्रबाट। त्यो काम पुरा गर्नको लागि भारतलाई तत्काल चुरे चाहियो एउटा कुरा।
त्यहाँनिर तपाईँले जो चुरेको कुरा उठाउनुभयो भने पछाडि भारतको इन्ट्रेस्ट भारतको इन्ट्रेस्ट चाहिँ नेपालको संविधानमा अरू विषय के लेखिन्छ होइन।
र दोस्रो कुरा चाहिँ, दोस्रो कुरा मैले दोस्रो कुरा इन्ट्रेस्ट चाहिँ हजुर
कतिपय मान्छेले चाहिँ यो फास्ट ट्र्याकसँग जोडेर, कतिले लिपुसँग जोडेर होइन, कतिले नेपालको धर्मनिरपेक्षतासँग जोडेर जे वाद विवाद क्रिया प्रतिक्रिया विद्वता देखाइरहेका छन्, त्योभन्दा उसको सम्पूर्ण रूपको इन्ट्रेस्ट चाहिँ सीमाङ्कनमा हो।
होइन होइन अहिले सीमाङ्कनमा हो। किन सीमाङ्कन हो? पहिला उसले समग्र मधेस एक प्रदेशको नारा लगाए, अब त्यतिखेर महन्त होइन।
भारतले लगायो कि हाम्रो मधेसका नेताहरूले लगाए?
अब त्यसको निर्णय चाहिँ तपाईँको 2064 साल आश्विनको 18 देखि 21 गतेसम्म भारतको जाने पटनामा भएर बसेर गरियो, जहाँ हाम्रा महन्त ठाकुरजीहरू समेत, उपेन्द्र यादवजीहरू समेत, राजेन्द्र महतोहरू समेत हुनुहुन्थ्यो। र त्यसको जाने नारा के क्वाइन गर्यो भन्दाखेरि समग्र मधेस एक प्रदेशको नारा क्वाइन गर्यो त्यसले, जहाँ चाहिँ तपाईँको जाने भारतीय विदेश मन्त्रालयको नेपाल शाखा हेर्ने खास गरेर प्रीतिशरण कौर पनि त्यहाँ हुनुहुन्थ्यो त्यो बैठकमा। त्यसले त्यो गरिसकेपछि 64 सालको आन्दोलन भयो। आन्दोलन हुनुभन्दा पहिला तमलपा गठन गर्ने अनि नेपालको चाहिँ प्रतिनिधि सभामा भएका सबै सभासदहरूलाई चाहिँ निकाल्ने, राजीनामा दिलाउन लगाउने। त्यसपछि चाहिँ आएर चाहिँ महन्त ठाकुर त कृषि मन्त्री हुनुहुन्थ्यो, उहाँले पनि राजीनामा गर्नुभयो होइन।
राजीनामा गर्नुभयो, काङ्ग्रेस छोड्नुभयो,
र अब त्यो कुरो सम्भव नभइसकेपछि अब दुई प्रदेश, थारूहरूलाई अलग एउटा प्रदेश, मधेसीहरूलाई अलग प्रदेश गर्ने र सम्मो जमिन खास गरेर चाहिँ अब जहाँबाट नदीको निकास निस्कन्छ, खास गरेर पूर्वको कोशीभन्दा पारीसम्म जानुपर्ने उनीहरूलाई, पश्चिमको कर्णालीभन्दा पारीसम्म जानुपर्ने। यति भएपछि तपाईँको चाहिँ महाकाली त हात लागिहाल्यो होइन। अब चाहिँ कर्णालीमा 10,800 मेगावाट बिजुली निकाल्न सकिन्छ चिसापानीमा, त्यो पनि उनीहरूकै हातमा पुग्ने भयो। अनि पूर्वको 3300 मेगावाट बिजुली निकाल्न सक्ने चाहिँ तपाईँको कोशी पनि उनीहरूकै हातमा पुग्ने भयो। र चाहिँ तपाईँको चाहिँ यो चाहिँ चुरेको होइन, त्यो दुईटा जुन इन्फ्रास्ट्रक्चर होइन, यो पनि उनीहरूको हातमा उनीहरूको निर्णयमा पुगेपछि होइन, अनि त्यहाँबाट नेपाल चाहिँ तपाईँको हिमाल र पहाड मात्रै त बच्न सक्दैन, नेपाललाई झुकाएर सिक्किमलाई जस्तो भारतमा गाभ्न सक्ने एउटा सहज बाटो निर्माण गर्नको लागि चाहिँ त्यो
गिटी बालुवा पनि जाने भयो। भने पछाडि कुनै पनि हालतमा आजको 21औं शताब्दीमा मान्छे के भन्छन् भने कुनै पनि हालतमा एउटा मुलुकले अर्को मुलुकलाई आफूमा गाभ्ने, अर्थात् एक प्रकारको उपनिवेश बनाउने होइन, कोलोनाइजेसन, या सिक्किम बनाउने या फिजी बनाउने, यो कुरा कम्तीमा नै आजको दिनमा सम्भव छैन।
हजुर हजुर हो हजुर
किनभने नेपालको संयुक्त राष्ट्रसङ्घको सम्बन्ध, सदस्यता, हैसियतदेखि लिएर विभिन्न मञ्चमा हाम्रो चाहिँ स्वतन्त्र राज्यको जुन प्रकारको पहिचान छ त्यो भएर यो भारतले गर्न सक्दैन उनीहरू भन्छन्। तर तपाईँको त त्यस्तो देखिएन।
होइन, तपाईँको कोलोनाइजको तरिका फरक छ, बुझ्नु भएन के? तरिका फरक छ। हिजो सिक्किममा 25,000 सेना भारतले परिचालन गरेको थियो, त्यो सेनाले भारत खाएरै निक्ल्यो। अब कश्मीरमा पनि सेना परिचालन गरेको थियो, त्यो सेनाले कश्मीर खाएरै निस्क्यो। तर यहाँ अहिले त्यसरी होइन। यहाँ चाहिँ अहिले कुन मोडालिटी भन्दाखेरि एउटा मोडालिटी सुरक्षा लिने छ, बुझ्नु भएन कि, जसमा चाहिँ एयरपोर्टमा होइन मार्शल सेना राख्नेदेखि लिएर होइन, अब तपाईँको विराटनगरमा मलया रोडमा चाहिँ अहिले भारतको चाहिँ तपाईँको क्याम्प अफिस राख्नेसम्मका कुराहरू अहिले आएका छन्, सुपुर्दगी सन्धिका कुराहरू छन् होइन।
उनीहरूका मार्स
यो सबै चाहिँ नि यदि लागू भयो भनेदेखि नेपालमा भारतीय सेना स्वतः परिचालन हुन्छ, त्यसको लागि अर्को उपाय छैन होइन।
होइन, दुईटा छ नि, पख्नुहोस् है, दुईटा छ नि। फिजीकरण भनेको आफ्ना नागरिकलाई, आफ्नो मुलका नागरिकलाई लिएर गएर सत्ता उनीहरूको हातमा पुर्याउने हो।
हो, मैले त्यही भन्दैछु। हो हो हो
सिक्किमीकरण भनेको त आफ्नो सम्पूर्ण बल प्रयोग गरेर त्यहीँकै जनताका प्रतिनिधि भनिने मार्फत निर्णय गराएर आफ्नोमा लिएर आउने हो होइन।
हो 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 लिएर आउने हो, हो
अब काश्मीरीकरण गर्ने भन्ने त अब त्यो घाँटीमा अड्केको माछाको काँडो हो, त्यसको के कुरा गर्नु,
होइन। अब के भयो भन्नुहुन्छ भन्दाखेरि हामीले तिनटै मोडालिटी भारतले अभ्यास गरिरहेछ नेपालमा।
कुन चाहिँ सही हुन्छ उसैलाई थाहा छैन।
फिजीकरणको अभ्यास मार्फत सिमाना खुला राख्ने र आएका नागरिकहरूलाई नागरिकता दिलाउने
जो महाराजगञ्जको कार्यक्रममा भारतीय गृहमन्त्री राजनाथ सिंहले 1 करोडको दाबी नै गर्नुभयो,
भन्नुभयो, 1 करोडको दाबी गर्नुभयो। त्यसरी नागरिकता दिँदै जाँदाखेरि कालान्तरमा अल्पमत पार्ने र त्यो चाहिँ फिजीकरणको मुद्दा भयो र त्यो प्रोसेस सुरु पनि भइसक्यो नेपालमा।
त्यो चाहिँ फिजीकरण भयो।
63 सालको नागरिकता छानबिन गरेर गैर नागरिकको नागरिकता चाहिँ हामीले खारेज गरेनौँ भने त्यसैमा टेकेर अब त्यो चाहिँ दिने प्रोसेस सुरु भइसक्यो।
ओके,
अब त्यसले चाहिँ तपाईँको एउटा प्रभावकारी गति समातिसकेको छ।
दोस्रो चाहिँ के हो भने भुटानी मोडालिटी भनेको जसलाई चाहिँ बीपी कोइरालालाई 1977मा चाहिँ प्रधानमन्त्री म बनाइदिन्छु हैन, तिमीले चाहिँ दुईटा काम गर, एउटा परराष्ट्र र सुरक्षामा चाहिँ मसँग सम्झौता गर भनेर इन्दिरा गान्धीले भन्नुभएको थियो। तर चाहिँ बीपी कोइरालाले नमानिकन नेपाल फर्कनु भयो। अहिले त्यो मोडालिटीमा चाहिँ खास गरेर चाहिँ भारतले चाहिँ तपाईँको नेपालको प्राकृतिक सम्पदामा हैन अब अगाडि बढ्ने भनेर मेगा प्रोजेक्टको सहमति भयो। त्यसपछि चाहिँ तपाईँको जलस्रोतमा चाहिँ तपाईँको साझा नदीका अवधारणाहरू भए, अनि यो विद्युत बिक्री सम्झौताका कुराहरू भए, अब यो विभिन्न कालक्रममा भएका चाहिँ कोशी, गण्डक, महाकालीदेखि लिएर कर्णालीसम्मका सम्झौताहरू भए, यो सबैले चाहिँ तपाईँको भुटानीकरणको मोडालिटीलाई समात्छ हैन। र अनि लास्टमा आएर सिक्किमीकरणको मोडालिटी भनेको चाहिँ के हो भन्दाखेरि अहिले भारत पनि सशक्त भयो। अब उसले चाहिँ तपाईँको चाहिँ हिजो सिक्किममा जस्तो गरेर जाने सेना नै पठाउनु पर्दैन, उसका हजारौँ मान्छे त यहीँ छँदैछन् नि, उनीहरूको काम गरिदिने हजारौँ मान्छे यहीँभित्र छन्।
तर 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 सिक्किममा जसरी उसले त्यहाँ हामीले लन्डुपीकरण जो थियो होइन, उसको त्यहाँ अर्थ प्रयोग थियो, उसको त्यहाँ सेना प्रयोग थियो र अन्तत उसले यस्तो खालको ब्ल्याकमेल गरेको थियो जसका कारणले त्यहाँको संसद नै सम्पूर्ण रूपमा भारतमा गाभिने निर्णय गर्न बाध्य भयो।
हो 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 नै हो हो
तर हाम्रो अहिलेसम्मको कम्पोजिसन त त्यस्तो आकलन गर्ने छैन
बाध्य भएको होइन। त्यस्तो तपाईँले चाहिँ त्यस्तो त्यो मोडालिटीमा हुँदैन, मोडालिटी फरक पर्छ। किन साम्राज्यवादी शक्तिहरू पनि त्यहाँको जनताले के कुराको माग गर्छ, जस्तो अहिले नाकाबन्दी भयो, हामी नाकाबन्दी भइरहेको छ, तर काङ्ग्रेसका सरकारले 6 महिना राजा महेन्द्रले बनाइदिएको हो नि अरनिको राजमार्ग, तर 6 महिनासम्म चाहिँ तपाईँको एउटा बाटो पनि नखोलिकन काङ्ग्रेस किन बस्यो त?
होइन।
तपाईँ
बाटो खोल्न त पुरै 60 लाखै दिनुभएको छ हाम्रो अर्थमन्त्रीले
होइन, तपाईँको चाहिँ नि 60 लाखले बाटो खुल्छ र होइन, तपाईँको चिनियाहरूले हामी बाटो खोलिदिन्छौँ भनेर 1000 1200 1500 कन्टेनर चाहिँ नेपालमा आउने सामान अहिले चाहिँ तपाईँको खासामा लाइनमा छ होइन।
लाइनमा।
र पनि नेपाली काङ्ग्रेसले चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेसको सरकारले बाटो खोल्न उत्सुकता देखाएन होइन। त्यो के थियो भने भारतीय दबाब नै थियो त्यो होइन। बाटो खोल्यो भने सामान उताबाट आयो भने अनि जनजीवन सहज भयो भने अनि के अरे चाहिँ तपाईँको त्यो ढाल्नलाई खास गरेर दबाब दिनलाई असजिलो हुन्छ।
तर साध्यजी तपाईँ कम्युनिस्टहरू भन्ने नै जस्तै कम्युनिस्टकै नेतृत्वको सरकार छ। केरुङ नाका बडो उत्साहका साथ खोलियो तर 2 घन्टाभन्दा खोलेन नि, फेरि चिनले नै बन्द गरिदियो बाटो बनाउन भनेर।
अब त्यो आतङ्क यहाँ अहिले पनि व्याप्त होला जस्तो लाग्छ मलाई। त्यो आतङ्कबाट हामी मुक्त हुनुपर्छ। पहिलो त हाम्रो दुईटै मित्र राष्ट्र समान हुन्, तर एउटा मित्र राष्ट्र चाहिँ के छ भन्दाखेरि हामी हाम्रो दुःखमा रमाउने। अब भूकम्प गएर हामी यत्रो छेदविच्छेद भयौँ होइन, र कुनै चिज अहिले चाहिँ अहिले अब तपाईँको बहुत विडम्बनायुक्त ढङ्गले अहिले चाहिँ तपाईँको हाम्रो हिमाली भेगमा अन्न पनि छैन, नुन पनि छैन, तर लिएर जाने ढुवानी गर्नको लागि चाहिँ हामीसँग साधन पनि छैन, त्यसमा फ्युल पनि छैन। तर यो त्यहाँ चाहिँ अब आउने जाडोमा त्यहाँका मानिसहरू भटाभट मरेको हामी देख्न पर्ने स्थिति छ। त्यसमा भारत चाहिँ रमाउँछ जस्तो लाग्यो क्या। अब नत्र भनेदेखि यसले त सहज बनाउनु पर्थ्यो होइन, यो काम गरेन भारतले।
तर उसले भनेको छ हाम्रो नाकाबन्दी छँदै छैन भनेको छ, हाम्रो परराष्ट्र मन्त्रीले पनि छैन भन्नुभयो अहिले।
27 सालमा पनि होइन हो 27 सालमा पनि भारतले तपाईँको चाहिँ त्यसको त औपचारिक नाकाबन्दी लगाउनको लागि नेपालले गल्ती गरेको हुनु पर्यो, पहिलो कुरा होइन। दोस्रो कुरा के हुनु पर्यो भन्दाखेरि संयुक्त राष्ट्रसङ्घबाट चाहिँ निर्णय हुनु पर्यो। तेस्रो कुरा के हुनु पर्यो, त्यसै भएर हामीले अघोषित भनेका छौँ, सामान उसले नपठाउने, आधार के बनाउने त भन्दाखेरि उसका चाहिँ चैते चाहिँ तपाईँको नागरिकहरू जो नेपालभित्र घुसपेट गराएर नागरिकता लिएका छन् उनीहरूलाई सिमानामा 10-8 जनालाई राख्ने र अनि त्यसपछि चाहिँ ढुङ्गान उतैबाट लगाउने र त्यसलाई आधारित बनाएर सामान नदिने। अब यो खालको चाहिँ जुन मोडालिटी,
सामान पनि फेरि केरा दिने, गाजर दिने, पेट्रोल र डिजेल नदिने।
हजुर पेट्रोल डिजेल नदिने, यो चाहिँ तपाईँको नेपाललाई दबाबमा हालेर आत्मसमर्पण गराउने एउटा कुनियत चाहिँ भारत सरकारको यो देखा परेको छ। अब औपचारिक रूपमा त अब उहाँहरूले त्यो भन्न सक्नुहुन्न होइन। नेपालसँग साफ्टा लगायत 8वटा हाम्रा चाहिँ तपाईँको चाहिँ नि भारतसँग सम्झौता छन्। ती सम्झौताको आधारमा एउटा ल्यान्डलक्ड कन्ट्री होइन, एउटा चाहिँ भूपरिवेष्टित मुलुकमा चाहिँ तपाईँको त्यो बन्देज लगाउन पाउने कुनै सार्वभौम अधिकार छैन।
तर तपाईँको हाम्रो मुलुकसँग त्यो सामर्थ्य, त्यो बल, त्यो नैतिक सामर्थ्य किन देखिएन कि
तर संयुक्त राष्ट्रसङ्घले पनि बोलिसक्यो अहिले त। त्यो नैतिक सामर्थ्य यतिखेर देखिन्थ्यो कि हामी सक्षम भएको भए हामीसँग तपाईँको चाहिँ हुँदैन।
असक्षमको चाहिँ नैतिकता हुँदै हुँदैन?
अब किन हुँदैन भन्नुहुन्छ भने जो मान्छे दरिद्र छ, दरिद्रले चाहिँ तपाईँको जुनसुकै ठाउँमा पनि आत्मसमर्पण गर्नुभन्दा उसको अरू उपाय हुँदैन। हाम्रो चाहिँ तपाईँको 46 सालको तपाईँले हेर्नुभयो भने 64वटा ठुला कम्पनीहरू थिए हामीसँग र ती कम्पनीहरू सबै नाफामा थिए। एक दोस्रो कुरो 14वटा ठुला औद्योगिक केन्द्रहरू थिए जो त्यसमा जाने लाखौँ लाख उद्योग धन्दाहरू थिए र बीसौँ लाख मजदुरहरूले काम गर्थे प्रत्यक्ष रूपमा र तपाईँको पचासौँ लाख मजदुरहरू चाहिँ अप्रत्यक्ष रूपमा काम पाउँथे नेपालमा। हामी कागज हामी बनाउँथ्यौँ, कपडा हामी बनाउँथ्यौँ, चिया हामी बनाउँथ्यौँ, जस्तापाता हामी बनाउँथ्यौँ र अन्न हामी उबार गरेर चाहिँ बाहिर बिक्री गर्थ्यौँ हैन।
बिक्री गर्थ्यौँ।
46 सालको आन्दोलनपछि जुन चाहिँ तपाईँको जाने रामशरण महतको मोडालिटी छ, त्यो मोडालिटीले देशलाई चाहिँ टाट उल्टाएर अहिले यस ठाउँसम्म पुर्यायो, बुझ्नु भएन के। र अब हामीसँग भएको जाने चिया उद्योग पनि समाप्त भए, हामीसँग भएको कपडा उद्योग पनि समाप्त भए, कागज उद्योग समाप्त भए, सबै उद्योग समाप्त भएर अहिले सबै टाट उल्टेर गए। र अब अहिलेको चाहिँ तपाईँको चाहिँ मैले चाहिँ के भनेको छु भन्दाखेरि यो 62 48 सालदेखि हैन गिरिजा प्रसाद कोइरालाको पहिलो मन्त्रीकालदेखि अहिलेसम्म चाहिँ 70सम्मको काल चाहिँ तपाईँको यो ध्वंसको काल हो। यो ध्वंसको काल हो। यो ध्वंसको कालमा चाहिँ तपाईँको उद्योग धन्दा समाप्त गर्ने कामहरू भयो एउटा, जनयुद्धको नाउँबाट भएका केही चाहिँ संरचना पनि सिद्ध्याइए, त्यसपछि मधेस आन्दोलनको नाउँबाट सिद्ध्याइए, त्यसपछि आएर चाहिँ तपाईँको दुईटा संविधान सभालाई पाल्नको लागि चाहिँ खरबौँ रुपियाँ खर्च भयो हाम्रो हैन, त्योबाट सिद्धियो।
संरचनाहरू पनि
त्यसपछि आएर चाहिँ भूकम्पबाट सिद्धियो, अहिले मधेस आन्दोलनबाट सिद्धियो। र यो चाहिँ सिँगै यो कालक्रम चाहिँ यो सङ्क्रमण कालको सुरुवात चाहिँ 48 सालबाटै सुरु हुन्छ नेपालमा। र चाहिँ यो चाहिँ ध्वंसको कालबाट अब हामी प्रगतिशील पुनर्निर्माणको कालमा हामी रूपान्तरित हुनुपर्छ।
तपाईँले पुष्टि, त्यो त कुरा मिठो, आवश्यकताका हिसाबले तपाईँले भने जस्तै 48 सालबाट 72 सालसम्म हामीले जति उद्योग धन्दा सिद्ध्यायौँ, जति कल कारखाना सिद्ध्यायौँ, जति हाम्रा कृषि उपजहरू अब त हामी उतैबाट ल्याउने ठाउँमा पुग्यौँ।
र हजुर
आजको दिनमा तपाईँको जस्तो चाहिँ राष्ट्रवादिताको कुरा गरेर त पेट भरिँदैन होला।
होइन, मैले यो राष्ट्रवादी मैले त होइन सन्तुलन मिलाउनुपर्छ।
भारतसँग कुनै न कुनै सन्तुलनमा त जानुपर्छ होला।
भारत हाम्रो अनन्य मित्र हो, चीन हाम्रो अनन्य मित्र हो, हामी द्विपक्षीय सम्बन्ध विकास गरेर लिएर जान चाहन्छौँ। र त्यसलाई पनि हिजो कर्मचारी तह र सुरक्षाको तहमा खास गरेर जासुसी संयन्त्रले सञ्चालन गर्ने र कर्मचारी तहमा जुन थियो, अब त्यसलाई चाहिँ नि हामीले बदलेर भारतसँग नयाँ सिराबाट काम सुरु गर्नको लागि हामी आफैले पनि सुरु गरिसकेका छौँ। भारतीय नेताहरूसँग संवाद गर्ने, कुराकानी अगाडि बढाउने र नेपाल होइन नेपाल भारतको सम्बन्धलाई तपाईँको हिजोको तितो सम्बन्धबाट एउटा मिठो सम्बन्धमा कसरी रूपान्तरित गर्ने हैन।
कुराकानी त बढाउने, तर आफ्नो र आफ्नो स्वार्थको मात्रै बढाउने
र अब त्यसको लागि चाहिँ भारत कहाँ रहेछ त भन्दाखेरि अहिले पनि पुरानो चाहिँ तपाईँको संस्कारबाट चाहिँ उनीहरू ग्रसित रहेछन्। नेपाललाई दबाएर कुल्चिएर नै यसलाई चाहिँ कब्जामा लिन सकिन्छ भन्ने खालको ढङ्गले चाहिँ उहाँहरूले जो सोचिरहनु भएको छ त्यो गलत सोच भन्ने छ मलाई, हामीलाई।
होइन। तर त्यो गलतलाई तपाईँले सहीमा कसरी परिणत गर्ने त जनताले दुःख पाए नि।
र तर यो बिचमा अब हो, अब यसलाई सहीमा यो चारवटा कुरा अहिले यो संविधान जारी भएपछि तपाईँ हामी सबैले ज्ञान लिनुपर्ने चारवटा कुरा चाहिँ एकदम महत्त्वका साथ लिनुपर्छ हामीले।
ओके,
एउटा त तपाईँको बाबुराम भट्टराई न्याकेड हुनुभयो, बुझ्नु भएन कि, जो चाहिँ तपाईँको लुकी छिपी भारतको चाहिँ जासुसको रूपमा जो उहाँ हुनुहुन्थ्यो होइन, लुकी छिपी चाहिँ बसिरहनु भएको आइएलएन फेसेदेखि लिएर एयरपोर्टमा सेना राख्नेदेखि सबै कुरा चाहिँ उहाँले तर्जुमा गर्नुभएको थियो होइन। अब त्यो चाहिँ तपाईँको न्याकेट हुनुभयो। दोस्रो सुशील कोइरालालाई न्याकेट गरियो। अनि सुशील कोइरालालाई राष्ट्रिय अडान केही छ कि भनेर भन्दाखेरि नेपालमा पहिलोपटक भारतले प्रस्ताव गरेको प्रधानमन्त्री, भारतको प्रस्तावित प्रधानमन्त्रीको रूपमा सुशीलजी देखिनुभयो। यो हाम्रो लागि ज्यादै जाने विडम्बनाको कुरो छ। दोस्रो यस्तो भयो। तेस्रोमा आएर भारतले नाकाबन्दी लगाएपछि हाम्रा केटाकेटीहरूलाई चाहिँ तपाईँको राष्ट्रियताको चाहिँ हामीले त्यो चाहिँ कुरा गर्न हामीलाई गाह्रो थियो। पेटभरि खाने पो हो त, कहाँको राष्ट्रियताको कुरा मात्रै थियो।
अब पढाउन परेन, अब एक कक्षाबाट उच्च शिक्षासम्म चाहिँ राष्ट्रवाद पढाउनु पर्दैन, सबैमा एउटा चिज राइट
अब एक कक्षाको मान्छेलाई नि के थाहा भयो भन्दाखेरि पर्दैन। पर्दैन। अब एउटा चाहिँ तपाईँको चाहिँ हामी नाकाबन्दी खप्छौँ, तर मुलुक बुझाउन हामी तयार छैनौँ है भन्ने छ। तेस्रो कुरा, चौथोमा आएर चाहिँ तपाईँको मधेसवादी दलहरू पनि न्याकेट भए, बुझ्नु भएन कि? अब तपाईँको संविधानको विरोध गर्ने, तर त्यही संविधान अन्तर्गत आएर प्रधानमन्त्री चाहिँ चयन गर्ने, भोट हाल्ने होइन।
अन्तर्गत भोट हाल्ने
र अहिले चाहिँ मधेस अब तराईका जनताको हितमा अहिले उहाँहरूले कुनै कुरै उठाउनु भएको छैन। किन त भन्दाखेरि यदि चाहिँ नि जनसङ्ख्याको आधारमा प्रतिनिधित्व दिने हो भने पहाड र हिमाल खाली हुन्छ, त त्यही मधेसमा चाहिँ तपाईँको जनसङ्ख्याको चाप पर्छ होइन। त्यो प्रतिनिधित्व माग पनि उहाँहरूको लागि चाहिँ प्रतिउत्पादक छ होइन। दोस्रो सीमाङ्कनको माग पनि त्यो भारतको मागलाई उहाँहरूले आफ्नो माग बनाएर उठाइराख्नु भएको छ। तेस्रोमा अङ्गीकृत नागरिक चाहिँ तपाईँको चाहिँ नि अहिले सुनिरहेको छु मैले होइन, अब उपल्लो निकायमा ल्याउनुपर्छ, राष्ट्रपति प्रधानमन्त्री बनाउनुपर्छ भनेर चाहिँ आइरहेको छ।
संवैधानिक निकायहरूमा
र मैले व्यक्तिगत रूपमा छुचो भएर नबोलौँ भन्दा भन्दै पनि एउटा कुरा यहाँ के भन्नुपर्छ भने काङ्ग्रेसले त त्यही कुरालाई अगाडि सार्न खोजेको अहिले बुझिन्छ। अब महन्त ठाकुर नेपालको नागरिक हुनुहुन्न उहाँ, बुझ्नु भएन कि?
होइन। तर हाम्रो एउटा समस्या छ नि साध्यजी, एउटा कुरा सुन्नुहोस् न, एउटा कुरा सुन्नु पख्नुहोस् न, होइन तपाईँ हिजो महन्त ठाकुर काङ्ग्रेसको चाहिँ कोषाध्यक्ष हुँदा कसैलाई टाउको दुखेन?
नागरिकता दियौँ हामीले, एउटा कुरा भयो चोरी मैले भन्न खोजेँ त्यसो होइन, होइन होइन मैले त्यसो भन्न खोजेँ होइन, मैले त्यसो होइन होइन कुनै पनि देशमा
महन्त ठाकुर हिजो यो मुलुकको बारम्बार मन्त्री हुँदा कसैलाई टाउको दुखेन? आज महन्त ठाकुरमाथि किन फेरि यस्तो भन्ने पनि त प्रश्न हुन्छ नि।
होइन, महन्त ठाकुरमाथि मैले त्यस्तो गरेँ होइन। महन्त ठाकुर सुर्खण्डामा जन्मनुभयो, भारतको त्यहीँ हुर्कनुभयो र नेपालमा लौरो टेक्दै आएर छाता टेक्दै आएर नेपाली केटी बिहा गर्नुभयो, घर ज्वाइँ बस्नुभयो, बुझ्नु भएन कि? काङ्ग्रेसले चाहिँ तपाईँको चाहिँ राष्ट्रियतालाई बुझ्न सकेन होइन, र त्यस्तो अङ्गीकृत मान्छेलाई चाहिँ नागरिक बनाएर लिएर आयो। त्यो हाम्रो इतिहासको एउटा होइन होइन हो, अङ्गीकृत नागरिकताको प्रावधान भएपछि अङ्गीकृत नागरिक बनाएर ल्याउनु पर्थ्यो होइन।
अङ्गीकृत नागरिकताको प्रावधानै छ त हाम्रो संविधानमा, हिजो पनि थियो आज पनि छ।
तर जाने उहाँले जाने चोरी डकैती के गरेर हो वंशजको नागरिकता लिएर बस्नुभयो होइन, त्यो एउटा पक्ष भयो। तर यथार्थ कुरो मैले भन्न खोजेको उहाँको उत्पत्ति कहाँ हो त? उहाँलाई नै सोध्नु न। उहाँको उत्पत्ति त इन्डिया नै हो, सुर्खण्डमै जन्मनु भएको, नेपाली नागरिक त होइन होइन। तर जाने तपाईँको जाने अब त्यो तथ्य र प्रमाणले चाहिँ तपाईँको देखिएला।
ठिकै छ। अब एकदम अन्तमा,
अब त्यस्तो मान्छेलाई मैले त्यहाँ भन्न खोजेँ, त्यस्तो मान्छेलाई अब राष्ट्रपतिको उम्मेदवार उठाउने भनेर सुन्दाखेरि म अचम्मित भएको छु।
पख्नुहोस् न, ठिक छ, हामी व्यक्तिमा किन जानु होइन, चित्र फेरि देखिएला, कस कसले भित्रभित्र के के पकाइरहेछन् त्यो पनि देखिएला।
हजुर
तपाईँले काङ्ग्रेसलाई भनिरहँदा तपाईँहरूसँग सहधर्मिता भएका कम्युनिस्टहरूकै सरकार छ, उनीहरूले पनि कस्तो गठबन्धन बनाएको छन् र के सोचिरहेछन् त्यो पनि थाहा छ।
हजुर छ होइन, उहाँहरूसँग पनि छ होला होला त्यो पनि
त्यसो हुँदा सुशील कोइराला तपाईँकै भाषामा नग्न भाइ भारतको उम्मेदवार बने भनेपछि राष्ट्रवादी उम्मेदवार बनेकाहरूले त अब गरे भयो नि त, खोइ त
होइन। अब सापेक्षतामा केपी ओलीले अहिले चाहिँ जुन राष्ट्रिय अडान लिनुभएको छ होइन, यो अत्यन्त प्रशंसनीय छ।
सर अडान लिन सजिलो हुन्छ क्या, अडान कार्यान्वयन गरेर देखाउनु पर्यो भने तपाईँ जनताले परिवर्तन पाउन पर्यो क्या।
होइन होइन लिनुभयो नि। तपाईँको सीमाङ्कनको मुद्दामा माओवादीले केपी ओलीलाई ढाल्नको लागि चौतर्फी आक्रमण गर्यो, तर केपी ओली ढल्नु भएन होइन। पश्चिमको चाहिँ तपाईँको कञ्चनपुरसम्म जाने, पूर्वमा झापातिर सम्म जाने भनेर त होइन।
आफ्ना क्षेत्र बचाउनलाई उहाँहरूले छातीमा मुड्की बाँधेर लाग्नुभयो, बुझिया छ।
तर उहाँहरूलाई त्यो रणनीति थाहा छैन भन्ने होइन। उहाँहरूलाई चाहिँ भारतको अहिलेको मूल इन्ट्रेस्ट भनेको तराईको चाहिँ तपाईँको चाहिँ चुरेसहित प्राप्त गर्ने र पूर्व र पश्चिमको चाहिँ तपाईँको कोशी र कर्णाली पारी तर्ने। त्यसो गर्दाखेरि भारतको अहिले चाहिँ तपाईँको कर्णाली प्रोजेक्ट पनि अगाडि बढ्ने भयो, कोशी प्रोजेक्ट र उच्च कोशी बाँधको प्रोजेक्ट पनि अगाडि बढ्ने भयो, अनि दुईटा चाहिँ तपाईँको ठुला चाहिँ रणनैतिक सडकको नाउँमा आएका चाहिँ ड्यामहरू पनि अगाडि बढ्ने भयो, बिचको चाहिँ तपाईँको बाँध प्रणाली पनि अगाडि बढ्ने भयो। अब यो अगाडि बढाउनको लागि सीमाङ्कनको मुद्दा आएको छ भन्ने कुरामा म माओवादीका साथीहरूले जानकारी हुनुहुन्न भन्ने मलाई लाग्दैन।
उहाँहरूले सीमाङ्कनको यो मुद्दा बुझेर होइन, कसैलाई अखण्ड सुदूरपश्चिम जोगाउनु थियो, कसैलाई आफ्नो झापा इलाम मोरङ सुनसरी बचाउन थियो,
होइन, जुनसुकै नाउँमा आओस्, जुनसुकै नाउँमा आओस्, तर जाने अखण्ड सुदूरपश्चिम भन्ने र अखण्ड जाने झापा मोरङ सुनसरी भन्नेहरूले चाहिँ अहिले त्यो राष्ट्रिय अडानकै रूपमा हामीले लिनुपर्छ, त्यो राष्ट्रवादी अडान हो भन्नुपर्छ हामीले।
होइन त्यो भयो। मलाई एक शब्दमा भनिदिनुहोस् न, नाकाबन्दी खुलाउने दायित्व त आयो नि त, अब भारतसँग नयाँ सिराबाट सम्बन्ध सुरु गर्ने ठाउँमा त पुग्यो नि त, विरोध गर्न सजिलो हुन्छ, आफू कुर्सीमा बसेर कार्यान्वयन गर्न त सजिलो छैन होला।
आयो आयो हो, होइन, त्यो त हेर्नुहोस्, यो त के हुन्छ भन्दाखेरि क्रिमियालाई गाभ्दाखेरि रुसले हैन कथित जनमत सङ्ग्रहको नाटक रच्यो हैन, कति मान्छेले भोट हाले थाहा हुन सक्दैन,
त्यसको मूल्य रुस पनि चुकाइरहेछ, त्यसको मूल्य युक्रेन पनि चुकाइरहेछ।
युक्रेन पनि चुकाइरहेछ। अहिले हाम्रो चाहिँ तपाईँको अमुक भूमिमाथि आँखा गाडेर जुन खालको गतिविधि भारतबाट भइरहेको छ त्यसको एक ढङ्गको नेपाली जनताबाट प्रतिकार भइरहेको छ। अब हामीले डिल गर्ने अन्तर्राष्ट्रिय तहबाट हो। संयुक्त राष्ट्रसङ्घमा हामीले चाहिँ प्रस्ताव लान नसक्ने, तर संयुक्त राष्ट्रसङ्घको महासचिवले चाहिँ अस्ति बोल्ने, नेपालमाथि नाकाबन्दी भयो, त्यहाँका हिमालका जनता खान पाएनन्, नेपाली जनता खान पाएनन् भनेर चाहिँ महासचिव बोल्ने, तर स्वयं नेपाल चाहिँ आफ्नो प्रस्ताव गर्न नसक्ने, हामीलाई अघोषित नाकाबन्दी भयो छिमेकीबाट, यसको लागि एउटा सहजीकरण गरिदिनको लागि तपाईँहरूले भूमिका खेलिदिनु पर्यो भनेर चाहिँ हामी भन्न नसक्ने।
बोल्ने।
त यो चाहिँ के हो भने चरम चाहिँ तपाईँको राष्ट्रघाती प्रवृत्तिले पनि हाम्रो चाहिँ तपाईँको केही न केही काम गरेको छ। र यतिखेर नेपाली जनता मरिचमानको बेलामा जस्तो त्यो चाहिँ तपाईँको टुकी बाल्ने, दियालो बाल्ने, टुकी बाल्न छोड्ने, दियालो बाल्ने, बरु बत्ती नबाल्ने, बरु चाहिँ हिँड्ने हैन, तर चाहिँ नझुक्ने भन्ने जुन खालको भावना आएको छ, यो भावना चाहिँ कालान्तरमा एउटा सार्वभौम नेपाल निर्माण गर्नको लागि चाहिँ अत्यन्त महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ।
हस् साध्यबहादुरजी, तपाईँलाई धन्यवाद।
हेर्नुहोस्। हजुर, धन्यवाद छ।
साध्यबहादुर भण्डारी जनमोर्चा नेपालका महासचिव हुनुहुन्छ। उहाँसँगको यो संवादसँगै आजको व्यक्ति विषय र विशेष यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज टेलिभिजन। नमस्कार।